रामगीता वाङमय मन्दिर फेरि तर्न जोडिएछ नेपाल र अमेरिका। यसले के देखायो त भन्दाखेरि चाहिँ एउटा एक प्रकारको डायस्पोरिक चेत, उहाँहरूको मन चाहिँ नेपालमा रहेछ, कर्म चाहिँ बाहिरतिर गर्नुहुँदो रहेछ। त्यो मनले उहाँलाई थिचेको रहेछ। भावनाको नेपाल, भूगोलको नेपालभन्दा भावनाको नेपाल चाहिँ ठुलो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले यसलाई जोड्नु खोज्नुभयो। हुन त यो अमेरिका भन्ने शब्द बाहेक अर्को कुनै शब्दले रिप्लेस गर्न पाएको भए यसको आजभोलि त हामी ग्यालेक्टिक कुराहरू गर्छौँ, अलि परको आकाशगङ्गासम्मको कुरा गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अर्को मैले यो पाएँ दोस्रो स्टार्टअप भन्ने, मैले स्टार्टअप भनेको नवीनपना, इनोभेटिभनेस। अर्को चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ हामी सबै वरिष्ठ अतिथि, यति तिनवटा कुरा यो कार्यक्रमले नौलोपना दियो, यसले औपचारिकतालाई चाहिँ भत्काइदियो। यसको लागि आयोजकलाई मैले मनैदेखि धेरै औपचारिकता नगरेको कारणबाट मैले धेरै धेरै धन्यवाद भने। अब यसभित्र के छ त, यसभित्र के छ त भन्दा पनि संस्मरण किन लेखिन्छ त भन्ने विषयमा एकपल्ट थोरै कुराहरू गरौँ। संस्मरण त हामी सबैको छ नि त, हामी सानोदेखि हुर्केर आएको अलि माथि पुग्छौँ होइन, र सबै संस्मरणमा हामीले कभर पनि गर्न सक्दैनौँ। हाम्रा संस्मरणहरू अरूले कभर गरिदिनुपर्छ। आमाले जन्म दिइसक्नुभन्दा अगाडिको कुरा अथवा 2 वर्षतिरको सम्बन्धको कुरा हामी अलिअलि सम्झन सक्छौँ। त्यसपछि जब हामी मृत्युबोध गर्न पुग्छौँ त्यो बेलाको फेरि हामीले त्यसलाई संस्मरण गर्न सक्दैनौँ, अरूले त्यो हाम्रो संस्मरण अरूले उतारिदिन्छ। यसका ब्राकेटभित्र यी दुईवटा कुराको आफूले संस्मरण गर्न सकेदेखि र संस्मरण लेख्न भ्याए अथवा बताउन सकेसम्मको अवधि, यो दुईटाको ब्राकेट परिसीमा भन्छु। यो परिसीमाभित्रका कुराहरू पनि संस्मरणमा चाहिँ अलि उल्लेख्य उल्लेख्य मात्रै रहन्छन्, सबै रहँदैनन्। एउटा संस्मरणमा 4-5वटा कुराहरू हुनुपर्छ भन्छु मैले, एउटा मलाई लाग्छ त्यो है। हुन त सबै यहाँ खगेन्द्र सर जस्तो विद्वान व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुहोला। यसमा 4-5वटा कुरा, एउटा न्यारेटिभ आर्क चाहिन्छ यसमा, एउटा कुरा त्यो चाहियो। अर्को तपाईँको एकदम पावरफुल एक्सप्रेसन, शक्तिशाली अभिव्यक्ति चाहिन्छ। अर्को कुरा अनेस्टी चाहिन्छ। कति छ म भन्छु अहिले, उहाँको किताबमा कति छ भन्छु। अनेस्टी धेरैजसो यात्राकार अथवा चाहिँ तपाईँको चाहिँ संस्मरणकार अथवा आत्मकथाकार अथवा यस्ता व्यक्तिहरूले चाहिँ सेल्फ ग्लोरिफाई गरेर चाहिँ आफ्नो अपनत्व कायम गर्नको लागि नभएका कुराहरू अथवा आफैले स्वीकृति नदिएका कुराहरू राख्ने चलन छ, यहाँहरूलाई थाहा छ होइन। त्यस कारण त्यो हुनु हुँदैन भने मैले। र अर्को कुरा यो सेलेक्टिभ त हुनैपर्छ र सर्वसाधारणसम्म पुग्नुपर्छ भन्छु मैले। यति कुराहरूको आधारमा यो किताब कस्तो छ मैले थोरै चर्चा गर्छु, धेरै चर्चा चाहिँ यही किताबमै छ, त्यो भावनाले मैले धेरै चर्चा गर्न गइनँ। एउटा तपाईँको आजभोलि धेरै चर्चामा आएको तपाईँको चाहिँ यो संस्मरण चाहिँ माया एन्जेलोको त्यो पिन्जराको सुगा किन गाउँछ म जान्दछु, अथवा मलालाको I am Malala, अथवा मिसेल ओबामाको होइन बिकमिङ, यी तिनवटा कुरा, त्यसमाथि पनि माया एन्जेलोको। यो चाहिँ तपाईँको चाहिँ अहिले विश्वभरिको असाध्य संस्मरण कस्तो हुनुपर्छ, संस्मरणका मानकहरू यिनीहरू, यो मानकमा रामदाईको चाहिँ कस्तो छ, म यसरी कुराहरू गर्छु होइन। त्यो कुराहरू गर्दाखेरि अब फेरि मलाई अस्ट्रेलिया के भयो त भन्दा मलाई दाजुले एउटा रिक्वेस्ट गर्नुभयो। पहिला त रामदाईले होइन कि मेरो दाजुले युवराज मैनालीले रिक्वेस्ट गर्नुभयो, भन्नुभयो मलाई रामले यस्तो चिठी के अरे पाण्डुलिपि पठाउँछ, तैँले हेर है, पोहोरतिरको कुरा होइन, 1 वर्ष 1.5 वर्ष भइसक्यो जस्तो लाग्छ, मेरो सम्झना ठिक छ भने 81को दसैँको दिनमा त मैले यसलाई टुङ्ग्याएको छु, भूमिका टुङ्ग्याएको छु। भनिसकेपछि मैले आद्योपान्त पढेँ। त्यो राम खत्री भन्ने मानिस चाहिँ म हाई स्कुल सक्ने बित्तिकै किताबखानाको खरदार भएको बेलामा चिनेको मानिस। मैले जागिर खानलाई मेरो उमेर पुगेको थिएन, दाजुसँग म त्यहाँ जान्थेँ, गोर्खापत्रमा उहाँहरूले आलु चिउरा बनाएर खानुहुन्थ्यो, उहाँहरू कुराहरू गर्नुहुन्थ्यो। त्यो कुराले मलाई अनुहार ल्याउन खोजेँ, अनुहार आएन। अनुहार नआएको ठिकै भयो। भूमिकाकारहरूलाई चाहिँ भूमिका लेख्ने बेलामा चाहिँ व्यक्तिको अनुहारले, अव्यक्त व्यक्त चेतनाले, अव्यक्त व्यक्त आग्रहले चाहिँ थिच्छ होइन। अहिले मैले एकजना व्यक्तिको भूमिका लेखिरहेको छु, जतिपटक भूमिका लेखेँ होइन, एउटा महाकाव्यको एउटा उसको चाहिँ भूमिका लेखिरहेको छु, जति एउटा चाहिँ लघुकथाको जतिपटक भूमिका लेखेँ तिनीहरू मैले सानोमा चिनेको व्यक्ति, त्यसले मलाई आग्रही बनाउँछ। त्यो आग्रह गरियो भनेदेखि कहिले पनि राम्रो हुँदैन। मैले यहाँलाई एउटा उदाहरण दिएको, शिरीषको फुलमा तपाईँको शङ्कर लामिछानेले लेखेको चाहिँ भूमिका मानक पनि हो, तर उहाँले चाहिँ शिरीषको फुलको पहिलो पाठक, पहिलो साहित्यिक कौमार्य मैले यसलाई चाहिँ हरण गरेँ भनेर बेग्लै कुरा लेख्नुभएको छ। मैले आएर बाराक ओबामाको एउटा चाहिँ भूमिका हेरेँ, कन्भर्सेसन विथ माइसेल्फ, नेल्सन मण्डेलाले लेखेको। उहाँले यति प्रशंसा गरेर लेख्नु भएछ कि त्यो नेल्सन मण्डेलालाई उहाँ जेलमा भएको बेलामा कन्भर्सेसन विथ माइसेल्फ, मसँग मेरो कुराकानी, कोसँग कुराकानी गर्ने त भन्दाखेरि त्यो बेलामा लेख्दाखेरि उहाँले के भन्नुभयो त, यो सामान्य मानिस होइन मण्डेला, यसले जब मलाई फोन गर्छ म महानताको स्पर्श गरिरहेको महसुस गर्छु। फर्स्ट स्ट्यान्जामा त्यो लेखिदिनु भयो, प्रथम पंक्तिको भूमिकाको प्रथम पंक्तिमा। यसले के देखाउँछ त भन्दा चाहिँ व्यक्ति भूमिकामा अलिकति आग्रही होला कि, म आग्रहबाट पर रहनको लागि हेरेँ। मलाई त्यो एउटा अलिकति सजिलो पनि थियो। किन सजिलो थियो त भन्दाखेरि चाहिँ राम खत्रीसँग मेरो धेरै लामो यो जागिरको सिलसिलामा कहिले पनि भेटघाट भएन। उहाँ परराष्ट्रमा जागिर खानुहुन्थ्यो, तर परराष्ट्रसँग सम्बन्धित भएर 2 वर्ष काम गरेँ म नासु हुँदाखेरि उहाँलाई मैले भेट्न पाइनँ। मेरा सबै साथीहरू, मेरो परिवारहरू पनि होइन परराष्ट्रमा जागिर खानुहुन्थ्यो। मेरो ब्याच त 8-10 जना त मेरै ब्याची साथीहरू राजदूत पनि हुनुहुन्छ। रमेशजी कतै हुनुहुन्छ होला यहाँ, होइन? खोइ रमेशजी, खोइ रमेशजी, रमेश खनाल आउनु भएन, है हुनुहुन्छ, ठिक छ। भनिसकेपछि चाहिँ ती धेरै व्यक्ति हो, तर उहाँसँग मेरो उ नभएको हुनाले चाहिँ म अब पूर्वाग्रह रहित भएर लेख्न सुरु गर्न खोजेँ। उहाँले सुरुको दिनमा आमाको तपाईँको चाहिँ माया, बुबाको तपाईँको चाहिँ गाइड, बुबा र आमाको कुराहरू विद्यालयबाट हामी यसै गरी सुरु गर्छौँ। सबैको तपाईँको चाहिँ यो यस्तै गरी सुरु भएको हुन्छ। उहाँले पनि यसै गरी सुरु गर्नुभयो। उहाँको विवाहको कथाहरू, विवाह गर्दा हुलिन काठमा सुतेर गएको कुराहरू, उहाँको परिवारमा भएका झगडाका कुराहरू। हिजो बेलुका मैले उहाँलाई भनेको पनि थिएँ, परिवारभित्रै त्यस्तो झगडा भइसकेपछि न्यायको पक्षमा वकालत त तपाईँले पनि परिवारभित्रै गरेको भए हुन्थ्यो नि त। होइन नि भाइ, मैले कहाँ बोल्न सकेर, कहिलेकाहीँ हामीलाई बोल्न सक्दैनौँ। विवेकभित्र एउटा कुरा त हामी भन्छौँ तर बोल्न सक्दैनौँ, होइन? अब रह्यो अघि मैले भनेका 5वटा तपाईँका चाहिँ विषयवस्तुमा यो किताब कहाँनिर छ भन्ने विषयमा। पहिलो त यसको एक्सप्रेसन, होइन? मैले चाहिँ तपाईँको चाहिँ पावरफुल एक्सप्रेसन, शक्तिशाली अभिव्यक्ति चाहिन्छ भन्ने मैले। शक्तिशाली अभिव्यक्ति चाहिँ छ, यसले तान्छ पनि किताब पढ्दै जाँदाखेरि, तर यो एकदमै सरल भाषामा छ। आजभोलि हामी ठुला ठुला जारगान राखेर भन्दा पनि सरल भाषामा लेखेका मिठा कुराहरू त्यसले प्रभाव पार्नुपर्छ, होइन? त्यो किताब पढिसक्दाखेरि त्यसले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ के प्रभाव, त्यसले केही छोडेर जानुपर्छ। मैले त भन्छु मनलाई, मुटुलाई र मतिङ्गलाई एकैचोटि क्याप्चर गर्नुपर्छ, होइन? कति सक्यो, सबै त सक्दैन, किनभनेदेखि सबै सक्ने कुरा त मैले फेरि यहाँ भन्न पनि हुँदैन, अहिले पढिहाल्नुहुन्छ। पढिसकेपछि चाहिँ यहाँले ए मैले चाहिँ गलत भन्यो भन्ने कुराहरू होला, तर उहाँ सरल अभिव्यक्तिमा तपाईँको चाहिँ उहाँको चाहिँ यो प्रस्तुति चाहिँ राम्रो छ, असाध्यै राम्रो छ। दोस्रो कुरा रह्यो सेलेक्टिभ हुनुपर्छ भनेको छु मैले, स्पेसिफिक सेलेक्सनको कुराहरू। उहाँ चाहिँ त्यो सबै कुरा लेख्नु भएन उहाँले। उहाँलाई सबभन्दा बढी प्रभाव परेको चाहिँ जागिरमा चाहिँ तपाईँको चाहिँ फ्रान्सको राजदूत भएको बेलामा नारायण शमशेर थापा, दिल्लीराज उप्रेती, उहाँहरूको बेलाको एउटा चाहिँ कन्भर्सेसनको कुराहरू पनि छ। स्विजरल्यान्डको त अघि यहाँ आइसक्यो, होइन? त्यो कुराहरू छ। दुईवटा खण्डलाई उहाँले बढी जोड दिनुभयो। एउटा चाहिँ तपाईँको परराष्ट्रमा सर्भिस गरिसके पछाडिको फ्रान्सको पोस्टिङ, सम्भवतः उहाँको पहिलो पोस्टिङ थियो। सब त्योभन्दा पनि पहिला चाहिँ उहाँ किताबखाना, उहाँको सुरुवात चाहिँ उहाँको जागिरको सन्दर्भबिन्दु हुन त उहाँले शिक्षा मन्त्रालयमा पनि केशर महलमा पनि तथ्याङ्कको कामहरू गर्नुहुन्थ्यो। पछि पाठ्यक्रम विकास केन्द्रमा सम्भवतः टाइपिस्ट यस्तै केही जागिर खानुभएको छ उहाँले, है कि 2034 सालमा, होइन? हामी एक दुई कक्षा पढ्दै थियौँ होला, दुई तिन कक्षा पढ्दै थियौँ त्यतिखेर, होइन? चिनजान थिएन हाम्रो। त्यहाँको कुराहरू उहाँले उल्लेख गर्नु भएन। उहाँले के उल्लेख गर्नुभयो त भन्दा किताबखानाको कुराहरू धेरै चाहिँ किताबखानामा चाहिँ मन परेका हाकिम, राम्रा साथीहरू भनेर लेख्नु भएछ उहाँले, होइन? हरिदाईले मलाई त्यसरी चिनाराको मान्छेमा मलाई त्यसरी लेख्नुभएको छ। यो किताब पढ्दै गएँ म, पढ्दै जाँदा मेरो दाजुलाई त्यसरी लेखेको रहेछ। युवराज मैनाली सानैदेखि बैरागी काइँला कुरा गर्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, कथा लेख्नुहुन्थ्यो, त्यो बेलादेखि साहित्यिक चेत थियो। सम्भवतः यो 38 सालभन्दा अगाडिको 38 सालतिरैको कुरा होला, होइन? अनि उहाँले उहाँ दाजु त मैले चिन्ने भइहालेँ। त्यसपछि फेरि उहाँले के लेख्नुभयो, उहाँले इमान्दारिता देखाउनु भयो कि देखाउनु भएन भन्ने कुराहरूको सन्दर्भमा मैले कुराहरू गरिरहेको छु।